खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला। नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयको आजको खबर रहेको छ, नेपाली राष्ट्रिय झण्डा जलाएको अभियोगमा 8 जना पक्राउ परेका छन्। आजको खबर यो रहेको छ, खबर अन्तिमसम्म हेर्नुहोला। म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झण्डा जलाएको अभियोगमा 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गीत गाउने गलान्जेन दोर्जे तामाङसहित अभिनय र एडिटिङ गर्ने व्यक्तिसम्म छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 6 जना र महानगरीय अपराध अनुसन्धान महाशाखाले 2 जनालाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। 2 दिनअघि मङ्गोल होप नामक युट्युब च्यानलबाट राष्ट्रिय झण्डा जलाइएको भिडियो अपलोड भएको थियो। मुलुकी अपराध संहिताले राष्ट्रिय गान वा राष्ट्रिय झण्डा अपमान वा क्षति गर्न निषेध गरेको छ। यदि यस्तो कसुर गरे 3 वर्ष कैद सजाय र 30,000 जरिवाना वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। युट्युबमा हाले लगतै यसमा तीव्र प्रतिक्रिया आउन थालेका थिए। अहिले सामाजिक सञ्जालमा पनि यो विषय भाइरल भएको छ। सबैले यस गतिमाथि तत्काल एक्सन लिन प्रहरीलाई आग्रह गरेका छन्। र्याप जनरामा गाइएको गीतको लिरिक्स र्यापर मङ्गोल ग्लाजली एन्ड एटिएमले लेखेका हुन्। मकवानपुर जिल्लाको बागमती गाउँपालिका स्थित श्री विष्णु आधारभूत विद्यालयको प्राङ्गणमा गीतको सुटिङ गरेको बुझिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1016 जनाको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण पुष्टि भएको छ। नेपालमा 9 माघ 2076 मा कोरोना सङ्क्रमण भेटिएपछि एकै दिनमा पहिचान भएको यो सबैभन्दा धेरै सङ्क्रमित हो। यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या 28,257 पुगेको छ। उनीहरूमध्ये 114 जनाको मृत्यु भएको छ भने 17,580 जना निको भएका छन्। 10,563 जना आइसोलेसनमा छन्। उनीहरूमध्ये 118 जना आइसियुमा छन् भने 6 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्याले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 7 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके, कास्की र तनहुँका एक एक जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 205 जना सङ्क्रमित थपिएका छन्। उनीहरूमध्ये काठमाडौँमा 138, ललितपुरमा 50 र भक्तपुरमा 17 जना छन्। यस्तै पर्सामा 128 जना, मोरङमा 108, सर्लाहीमा 107, धनुषामा 64, चितवनमा 49, डोटीमा 46, बारामा 42, रौतहटमा 37, मकवानपुरमा 30, महोत्तरीमा 24, झापा र काभ्रेमा 21 जना, कपिलवस्तुमा 19, सिराहा र कास्कीमा 16-16 जना र रूपन्देहीमा 14 जना कोरोना सङ्क्रमण पुष्टि भएको छ। बर्दियामा 9 जना, सुनसरीमा 8, बाँकेमा 6, दैलेखमा 5, नवलपुरका 4, सङ्खुवासभा, सप्तरी, सिन्धुपाल्चोक र बागलुङका 3-3 जना, उदयपुर, धादिङ, दोलखा, गोर्खा, तनहुँ र दार्चुलाका 2-2 जना तथा खोटाङ, ओखलढुङ्गा, पाँचथर, सिन्धुली, लमजुङ, स्याङ्जा, दाङ, नवलपरासी, रोल्पा, रुकुम, पश्चिम सुर्खेत, कैलाली र कञ्चनपुरमा एक एक जना पनि सङ्क्रमित पुष्टि भएको छ। खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।